उहाँले गरिदिनु भएको अब गुणलाई हामीले फेरि हामी अब गरिब परिवार बिचरा उहाँले धाइ धाइ मेरो घरमा धाइ धाइ आएर गरिदिनु भयो। अनि यसो केही सिट उठाउने पैसा पनि त्यति अब दिँदा पनि साह्रै मन गर्नु भएन, ए बाङ्गा हुन्छ हुन्छ भनेर भन्नुभयो। र पनि अब सिट उठाएँ अलिअलि अलिअलि। बिचरा उहाँले कटहरैबाट पूर्व च्याङ्गा धाएर यसरी म बुढो मान्छेलाई यसरी औषधि गरेकोमा हाम्रो मनले मान्दैन नि।
शुभ नाम बताइदिनुहोस् न हामीलाई सर्वप्रथममा। हजुर।
मेरो बालकुमार राई, पूर्व च्याङ्गा बस्ती, पूर्व च्याङ्गा बस्ती बालकुमार राई। हजुर,
राई है। र विशेष तपाईँको के समस्या भएको थियो त सर्वप्रथम तपाईँको?
यो पहिला पनि धनबहादुर राईको उहाँको माइलो छोरोले मेरो करङ भाँचेको थियो।
हजुर हजुर हजुर
उहाँले त्यहाँको दबाई औषधि गरिकन एकदमै राम्रो भएको थियो।
हजुर।
फेरि दोबारा यहाँनिर अलिकति
तपाईँको के भएको थियो पहिला? करङ भाँचिएकै थियो?
करङ भाँचेको थियो, करङ भाँचेको थियो, सास फेर्नै नहुने।
हजुर हजुर। र जस्तै तपाईँले त्यो करङको पनि है, त्यो तपाईँले जुन डिस्टर्ब भएको तपाईँले बताउनु भयो र जसले दबाई गर्दै थियो भन्नु पनि भयो, हामीलाई बताउनु भयो।
हजुर हजुर,
र विशेष कतिको आराम भयो त तपाईँलाई? धेरै नै आराम भयो या भएन?
15 दिन जस्तो 22 दिन जस्तो टाइम लाग्यो। त्यो करङहरू त दुख्नु एकदमै छोड्यो, सेटिङ भएछ क्या हो। अन्त यो चाहिँ फेरि जस्तै त्यहाँनिर अलिकति त्यो पुलमा केही काम गर्दै गर्दाखेरि फेरि लडी पठाएँ। अनि लडी पठाउँदाखेरि यो चाहिँ मैले उहाँ नानीलाई भनेको थिइनँ, त्यति बेलै गरिदिनु हुन्थ्यो होला। अनि फेरि पछि पऱ्यो नि त, त्यहाँदेखि आज फेरि उहाँलाई बोलाइकन तपाईँले गरेको यो दबाई औषधिले मलाई राम्रो भयो नानी, लु फेरि यहाँ पनि गरिदिनु पर्छ भनेर चाहिँ मैले उहाँलाई फेरि डाकेको थिएँ। अहिले ल्याइदिनु भएछ दबाईहरू।
के चाहिँ खानुहुन्छ या खानुहुन्न त, र यसबारे बताइदिनुहोस् त है।
ल बङ्गा, तपाईँले चाहिँ बार्नु पर्यो, पाक्ने चिज बार्नु पर्यो, कालो दाल, मुसुरी दाल, माछा, भैँसीको मासु, जति पाक्ने चिज।
हजुर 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 हजुर।